नमस्ते साथीहरु, यहाँ आरके आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्षले चाहिँ तपाईहरु सम्पूर्णमा खुसियाली छाओस् र कसैलाई पनि त्यस्तो रोग ब्याजहरू केही पनि नलागोस्। अब भने हामी टाइटलतर्फ लागौँ। हामीले कम्प्युटरको कुनै पनि फाइलहरू सेभ गर्दाखेरि चाहिँ जस्तो तपाईले डेस्कटपहरूमा प्राय सेभ गर्नुहुन्छ होला, तर त्यो डेस्कटपमा चाहिँ प्राय सेभ गरिरहँदा चाहिँ के हुन्छ भने हामीलाई सजिलो त हुन्छ हैन, तर अलिकति नराम्रो देखिन्छ र झन्झट पनि हुन्छ। यदि तपाईको भाइ अथवा कसैको साथीहरू अथवा कसैले चाहिँ तपाईको कम्प्युटर चलाएको छ अथवा तपाईको भाइहरूले चलाउँछ भने उनीहरूले सायद कुनै पनि फाइललाई तपाईको डेस्कटपमा ल्याएर सेभ गर्न सक्छन्। त्यो नगरोस् भन्न चाहनुहुन्छ भने तपाईलाई चाहिँ जुन डेस्कटपमा तपाईले सेभ मेन्युबाट चाहिँ तपाईको डेस्कटप भन्ने चोइस अप्सन हुन्छ, त्यो अप्सनले तपाईले गायब गर्न सक्नुहुन्छ, त्यो अप्सनलाई तपाईले हटाउन सक्नुहुन्छ हैन। यो चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ मैले यो भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला।
तपाईले चाहिँ अब हामीले कुनै पनि एउटा फाइललाई सेभ एज गरेर हामीले डेस्कटपमा राख्छौँ हैन, डेस्कटपमा राख्ने बेला चाहिँ सेभ एज गरेर डेस्कटपमा राख्छौँ हैन। अब जस्तो कि तपाईले चाहिँ अब मैले मानौँ एउटा फाइललाई क्रिएट गरेँ, फाइललाई मैले यो टेक्स्ट डकुमेन्टलाई मैले क्रिएट गरेर अब यसलाई चाहिँ मैले यहाँनिर भित्र गएर मैले एउटा केही फाइल नराखिकन हैन, केही पनि नराखिकन चाहिँ मैले सेभ एज गर्छु हैन। सेभ एज गरेर चाहिँ हामी चाहिँ सेभ गर्ने बेलामा चाहिँ डेस्कटप भन्ने अप्सन आएको छ, देख्न सक्नुहुन्छ। हामीले यसरी डेस्कटप भन्ने अप्सन आएको छ र यसलाई हामीले कुनै पनि फाइललाई सेभ गर्दाखेरि हाम्रो भरिन्छ हैन। बारम्बार तपाईँको कोही अथवा कसैले पनि त्यसरी राखेको हुनसक्छ हैन। तपाईँले आएर सेभ एज गर्ने बेला डाइरेक्ट त्यहीँ सुरुमा डेस्कटप देखाएको हुन्छ र तपाईँले सेभ पनि त्यसैमा गरेर आउनुभएको हुन्छ हैन। अब त्यस्तो नहोस् भन्नुको लागि चाहिँ हामीले यो डेस्कटप भन्ने अप्सनै हामीले यो सेभ एज गर्ने बेला हटाइदिन सक्छौँ हैन। यो चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ अब म तपाईँलाई देखाउँछु। यसको लागि चाहिँ हामीले चाहिँ के गर्न पर्ने हुन्छ, सर्चमा गएर चाहिँ हामीले रजिस्ट्री भनेर तपाईँले हाल्नुपर्ने हुन्छ हैन। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ र आरी हान्ने बित्तिकै आएको छ रजिस्ट्री एडिटर भनेर। यसलाई चाहिँ अब सर्वप्रथम चाहिँ रजिस्ट्री एडिटरलाई तपाईँले चलाउनुभन्दा अगाडि चाहिँ मैले बारम्बार भनिरहेको कुरो हो कि तपाईँलाई एउटा रिस्टोर पोइन्ट तपाईँले क्रिएट गरेर राख्नुपर्ने हुन्छ। रजिस्ट्री चलाउने बेला कुनै पनि त्यस्तो प्रब्लम आयो अथवा कुनै पनि बिग्रियो भने चाहिँ विन्डोजमा हामीले त्यो चाहिँ रिस्टोर पोइन्ट क्रिएट गरेर राख्यो भने चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ भनेर मैले अगाडिको भिडियोमा भनेको छु। त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ र रिस्टोर पोइन्ट कसरी क्रिएट गर्ने भन्ने कुरो पनि तपाईँले त्यहाँबाट जान्न सक्नुहुन्छ हैन। र तपाईँले चाहिँ रजिस्ट्रीलाई एडिटर गर्ने बेलामा अब तपाईँले यसलाई क्लिक गर्नु हैन। क्लिक गरिसकेपछि चाहिँ यसलाई पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनु। त्यसपछि लाएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यसरी आएको हुन्छ तपाईँको हैन। तपाईँले अब एचकी लोकल मेसिन भनेको छ यसमा हैन। अब तपाईँले यसलाई क्लिक गर्नु हैन, एक्सपान्ड गरेर यसलाई एक्सपान्ड गरिसकेपछि तपाईँले सफ्टवेयरलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। यसको चाहिँ मैले पाथ तपाईँलाई मैले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु हैन, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँले यसलाई फलो गर्नुभयो भने चाहिँ अलि राम्रै हुन्छ हैन, त्यहाँबाट पनि गर्नु र यहाँबाट पनि गर्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ तपाईँले अब हामीले सफ्टवेयरलाई खोलिसकेपछि चाहिँ हामीले माइक्रोसफ्टलाई खोल्न पर्ने हुन्छ। माइक्रोसफ्ट यहाँनिर छ, माइक्रोसफ्ट यहाँनिर हैन एक्सपान्ड गरेँ। त्यसपछि चाहिँ हामीले चाहिँ विन्डोजलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ। विन्डोज तल छ, विन्डोज भयो हैन। त्यसपछि हामीले करेन्ट भर्जन, त्यसपछि एक्सप्लोर हो यहाँनिर है। अनि त्यसपछि ल्याएर फोल्डर डिस्क्रिप्सन हो। मैले भनेको हर कुरालाई फलो गर्नु है, तपाईँले मैले भनेको हर कुरालाई फलो गर्नु, नत्र भने तपाईँको बिग्रिन सक्छ। यहाँनिर चाहिँ अब हामी मुख्य कुरो ध्यान दिन पर्ने भनेको यहाँनिर हो है। यहाँनिर चाहिँ हामीले कुन चाहिँ फाइल हो भनेर खोज्नलाई अलिकति गाह्रो हुन्छ हैन। यसमा चाहिँ अब एउटा फाइल मात्र पनि मिस्टेक भयो भने पनि तपाईँको जान सक्छ। अब जस्तो मैले यहाँ एउटा भेटेको छु हैन, यो फाइल हो यो हैन। अब यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि B4BFCC3A हैन ड्यास, अनि त्यसपछि DB2C dash 424C dash B029 dash 7FE 99A87 हैन C641 हैन हो यो छ हैन। यसमा चाहिँ तपाईँले अब क्लिक गर्नु, यसलाई एक्सपान्ड गराउनु हैन। यसलाई एक्सपान्ड गरेपछि यो चाहिँ तपाईँले ख्याल गर्नु है, एकदम एकदम ख्याल गरेर पनि हुन्छ। तपाईँले भेट्नु भएन भने पनि तपाईँले पछाडिकोलाई हेरेर तपाईँले चाँडो खोज्न सजिलो हुन्छ जहाँसम्म लाग्छ हैन। अब यसमा चाहिँ तपाईँले अब यसलाई चाहिँ अब यो प्रोपर्टी ब्याग भनेको चाहिँ यो यसलाई क्लिक गरिसकेपछि तपाईँ यहाँनिर यो आउँछ हैन। अब यसमा आइसकेपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ हामीले चाहिँ पिसी पोलिसी भन्ने हुन्छ हैन। त्यसमा चाहिँ अब यहाँको कसैको हुन्छ कसैको हुँदैन हैन। त्यसमा चाहिँ अब प्रायःको हुँदैन नै भनौँ न हैन।
अब यसलाई चाहिँ हामीले न्यू गरेर स्ट्रिङ भ्यालु राख्न पर्ने हुन्छ है। स्ट्रिङ भ्यालुमा चाहिँ अब हामीले के राख्न पर्ने हुन्छ त भन्दा सरी this PC policy हो। यसो मैले जसरी लेखेको छु ठ्याक्कै यही लेख्नु है तपाईँले, this PC policy. र अब तपाईँले यसलाई क्लिक छोडिदिनु र मैले यसलाई डबल क्लिक गरेँ। डबल क्लिक गर्ने बित्तिकै हामीले यहाँ भ्यालु हाल्नुपर्ने हुन्छ होइन। भ्यालु हाल्नुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले फेरि पनि देखाउन चाहेँ होइन, जुन मैले यो फाइललाई मैले अघि यहाँनिर राखेको थिएँ र अब यसलाई चाहिँ मैले फेरि सेभ एज गर्दाखेरि हाम्रो के अप्सन आएको छ त यहाँ देख्न सक्नुहुन्छ, डेस्कटप भन्ने अप्सन आएको छ है। डेस्कटप भन्ने अप्सन आएको छ र मैले यसलाई चाहिँ फेरि मिनिमाइज गरेँ। अब चाहिँ मैले यहाँ फेरि त्यो भ्यालु हाल्छु है। हाइड भन्ने मैले भ्यालु हालेँ मैले यसमा होइन। हालिसकेपछि मैले यसलाई ओके गरेँ है। ओके गरिसकेपछि चाहिँ अब चाहिँ म फेरि के गर्छु त भन्दा यहीलाई मैले फेरि सेभ एज गर्छु है। सेभ एज गर्छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि तपाईँको डेस्कटप भन्ने अप्सनै छैन है। अब चाहिँ के हुन्छ भने तपाईँले डेस्कटपमा चाहिँ अब कसैले पनि तपाईँको डाटा कुनै पनि फाइललाई तपाईँले डेस्कटपमा सेभ गर्दैन होइन। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, चेन्ज गराउन सक्नुहुन्छ होइन। तर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ यो एकदम ख्याल गरेर गर्नु होइन, रजिस्ट्रीमा तपाईँले चेन्ज गर्ने बेलामा होइन। अब यसलाई तपाईँले चाहनुहुन्न र तपाईँलाई यो गर्न चाहनुहुन्न भने पनि तपाईँले के गर्नु पर्दैन, यहाँनिर गएर जस्ट क्लिक गरेर तपाईँले चाहिँ डिलिट गर्दै हुन्छ अथवा यो हाइड भन्ने अप्सनलाई हटाइदिए हुन्छ होइन। त्यही गरे हुन्छ। तपाईँले डिलिट गऱ्यो भने पनि अब तपाईँलाई म देखाउँछु यहाँनिर होइन। डिलिट गऱ्यो भने फेरि मैले यहाँ गएर मैले सेभ एज गर्दाखेरि डेस्कटप भन्ने अप्सन आएको छ होइन। यसरी चाहिँ तपाईँले चेन्ज गराउन सक्नुहुन्छ होइन।
चाहिँ कुनै पनि फाइललाई सेभ एज गरेर सेभ गर्न खोज्दाखेरि चाहिँ डेस्कटपमा कसरी सेभ नगर्ने र त्यो डेस्कटपको अप्सन चाहिँ हामीले कसरी गायब गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। तपाईँलाई चाहिँ यस्तै टेक्निकल सम्बन्धी कुनै पनि त्यस्तो जानकारी चाहिएको छ अथवा भिडियो चाहिएको छ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ होइन। म तपाईँलाई कतैबाट खोजेर भए पनि तपाईँलाई मैले भिडियो उपलब्ध गराउने छु। तपाईँहरूलाई चाहिँ यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।